आज दिउँसो 1:54 बजे भक्तपुरको नलिन चोकबाट रसुवाको स्याफ्रुबेसीका लागि उडान भरेको 9N AJD call sign भएको हेलिकप्टर दुर्घटना यो नुवाकोटमा दुर्घटनामा परेको थियो। 4जना चिनिया नागरिकसहित एकजना नेपाली नागरिकको पनि मृत्यु भएको छ। दर्शकवृन्द, यो चाहिँ आज हेलिकप्टर दुर्घटना हुँदा यसमा सवार यात्रीहरूका मोबाइल हुन्।
राउन्ड गर्ने क्रममा चाहिँ दुर्घटना भएको नै बुझिएको छ।
दिउँसो 2 बजेर 14 मिनटमा नुवाकोटको शिवपुरी गाउँपालिका साथ सूर्यचौरमा चाहिँ सो हेलिकप्टर दुर्घटना भएको थियो। दुर्घटना हुनसाथ यहाँ विभिन्न निकायका सुरक्षाकर्मीसहित सञ्चारकर्मी, यहाँका स्थानीय जनप्रतिनिधिहरू आइपुग्नु भएको थियो। यो दुर्घटनास्थलमै छौँ हामी यति बेला।
तल्लोपट्टि केही देखेन होला होइन।
दर्शकवृन्द, यो चाहिँ आज हेलिकप्टर दुर्घटना हुँदा यसमा सवार यात्रीहरूका मोबाइल हुन्।
पङ्खाले उ त्यो पनि काटेछ रुखहरू। यो रुखहरू, यो ढलिया रुखहरू सबै काटे हो यो।
अह।
यो डल्लो त राख्नुपर्छ होला नि।
मलाई पुगेको थाहा पायो कि पाएन भनेर नि।
पारिवारिक तनाव।
देख्न सक्छ, तिनवटा लास चाहिँ लगिसक्नु भएको छ। दुईवटा लास।
हेडक्वार्टरको निर्देशनअनुसार तत्काल हामी चाहिँ परिचालन भयौँ। त्यो आएको अवस्थामा चाहिँ हामीले चाहिँ लासहरू चाहिँ जलिरहेको अवस्था पनि थियो। त्यो बेलामा चाहिँ लासलाई चाहिँ हामीले चाहिँ इभ्याक गर्ने काम गऱ्यौँ। एउटा लास चाहिँ इन्जिनमा उसमा जलिरहेको अवस्थामा सशस्त्र प्रहरी, नेपाल प्रहरी, आर्मीका तथा स्थानीय सबैजना मिलेर लिएर चाहिँ हामी चाहिँ उद्धार गर्ने चाहिँ कार्यहरू गऱ्यौँ।
जस्तो यहाँनिर आइपुग्दाखेरि चाहिँ तपाईँहरूले आगो निभाउन कति समय लागेको थियो वा आगो निभिसकेको थियो, के थियो स्थिति?
आगोको सँगै सबै टुक्रा टुक्रा भएको अवस्था थियो। अब हल्का आगो सागो चाहिँ आउँदाखेरि हामीले चाहिँ भएको चाहिँ हामीका साधनहरू चाहिँ प्रयोग गरेहरूले चाहिँ हामीले चाहिँ त्यसलाई निभाउने काम गऱ्यौँ। हामीले चाहिँ आएर जस्तै पानी भयो, हामीसँग भएका चाहिँ फायर एक्सटिङ्ग्विसर भयो, अनि आएर प्लस अनि आएर चाहिँ यो झाडी बुट्याउनेहरूले गर्दा पनि हामीले चाहिँ आगो चाहिँ हामीले चाहिँ सामान्य आगो थियो त्यसलाई चाहिँ हामीले निभाउने काम गऱ्यौँ।
कसरी भयो दुर्घटना भन्ने विषयमा केही यहाँहरूसँग जानकारी आइपुगेको छ?
यो होइन दुर्घटनाको होइन, यो हामीले चाहिँ आउँदाखेरि दुर्घटनाको हामीले चाहिँ खबर प्राप्त अनुसार हामीले चाहिँ सबभन्दा मुख्य कुरा चाहिँ दुर्घटना भइसकेपछि त्यसको चाहिँ हामीले चाहिँ आएर चाहिँ इभ्याकुएट गर्ने काम हाम्रो काम हो।
जस्तो यो कहाँबाट ठोकिएर यहाँ झरो कि एकैचोटि यहाँ झरो कि?
दुर्घटना भइसके तत्काल हामी आयौँ, त्यो गऱ्यौँ। आएर चाहिँ मैले बुझेअनुसार चाहिँ राउन्ड गर्ने क्रममा चाहिँ दुर्घटना भएको नै बुझिएको छ।
शवहरू चिनिने अवस्थामा थिए कुनै?
शवहरू अब यो चाहिँ अब त्यति कति चिनिने पनि थियो, कति नचिने अवस्था पनि थियो। अब त्यो चाहिँ आएर चाहिँ पछि आएर हामीले चाहिँ लर चाहिँ राखेका छौँ। अब हेरौँ आएर टाउको भने टाउको गिदीहरू सबै सामानहरू भेट्यो, सायद हुनसक्छ होला आगोले गर्दाखेरि केही हुनसक्ला र भेटिसके पनि हुनसक्छ होला, केही पनि हुनसक्छ, कुनै सामानहरू त्यो टाउकोहरू आउँदाखेरि हुन पनि सक्छ होला।
यो ढुजा छ।